धूप धार मेरो गुरुलाई सम्झी ल्याए, मेरो कुल पितृलाई सम्झी ल्याए, मेरो बाह्र मष्ट कुललाई सम्झी ल्याए, मेरो बाह्र मष्ट कुललाई सम्झी ल्याए, मेरा घरका सिंह भूमिलाई सम्झी ल्याए, मेरो बाउबाजेले मान्दै गुन्दै आएको वन झाँग्री गुरु, सुन झाँग्री गुरु, जिते झाँग्री गुरु, रुमाली झाँग्री गुरु, काटे झाँग्री मेरो कालो भिर खैरो भिरलाई सम्झी ल्याए, मेरो बाउन्न भिर खेलाइ हिँड्ने गुरुलाई सम्झी ल्याए। सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, टलक बहादुर भुजेल गुरु, कृष्ण बहादुर भुजेल गुरुलाई सम्झी ल्याए। मेरा गुरु जित बहादुर नगर कोटीलाई सम्झी ल्याए, मेरा गुरु पितृ गुरु पितृ मेरो बरका वन झाँग्री गुरु, सुन झाँग्री गुरुलाई सम्झी ल्याए। लौतालेसी बलेसी खेल्नी ऐरी नाग बैरी नाग काली नाग सेती नाग इच्छाधारी नाग नागिनीलाई सम्झी ल्याए। परमात्मा ईश्वर महादेवलाई सम्झी ल्याए, ब्रह्मालाई सम्झी ल्याए, विष्णुलाई सम्झी ल्याए। आज भलो दिन भलो बार मेरो गुरुलाई धूप धुवारो, चौडी गाईको धूप लाउँदा गौरी गाईको धूप सुन पाते धूप धुवारो फार ल्याउला मेरो गुरु। के तपाईलाई कुनै टेवा पुर्याउन नसकेमा बुझाइ ल्याउला। आजको दिनमा मेरो गुरुलाई सेवा मेवा गरौँला। मेरो गुरु तपाई जहाँ भए पनि जस्तो ठाउँमा भए पनि तपाईलाई आजको दिनमा सम्झी ल्यायो। म चेलाले आज तपाईलाई मेरो थानमा बोलाइ ल्याउला गुरु। हावा बनी आउनु गुरु, आधी बेरी बनी आउनु मेरो गुरु, मेरै अगाडि पछाडि मेरो गुरुलाई सेवा गर्ने मौका दिनु, तपाईको कमल पाउलाई शरण गर्न दिनु मेरो गुरु। मेरो शिरै झुक्राए तपाईको चरणमा मेरो शिर राखिदिनु मेरो गुरु। तपाईलाई आज मैले सेवा गर्ने मौका दिनु मेरो गुरु। हे मेरो गुरु जितबहादुर नगरकोटी गुरु, मेरो गुरु टलक बहादुर भुजेल गुरु, हातमा ढोल ढ्याङ्ग्रो बोकी लौ त जाम पकडी लाई। देवी देउरालीका देवी देउता चलाई हिँड्ने मेरो गुरु, झुमु गाउँको शिवा सेतो नामु कालो नामु खेलाइ हिँड्ने मेरो गुरु, वीरको राजा चलाई हिँड्ने, वीरको रानी चलाई हिँड्ने मेरो गुरु, पूर्व पश्चिम उत्तर दक्षिण चलाई हिँड्ने मेरो गुरुलाई सम्झिल्याए। शक्तिमान गुरु सूर्यको जस्तो तेज भएको मेरो गुरु, सूर्यको जस्तो तेज भएको मेरो गुरु, एकछिन जम्मा सूर्यको जस्तो तेज भएको मेरो गुरु, हजार सूर्यको जस्तो ज्योति भएको मेरो गुरु, तपाई जस्तो महान, तपाई जस्तो शक्तिमान को होला त यो संसारमा मेरो गुरु। लौ त मेरो गुरु राजा गुरु रानी सेतै घोडामाथि चढी हिँड्ने, लौ त मेरो गुरु राजा 108 कुण्ड खेली हिँड्ने, लौ त 108 दोबान खेली हिँड्ने, 1600 दोबान खेली हिँड्ने, 1600 देवी बोकी हिँड्ने, लौ त 1600 महारानी बोकी हिँड्ने गुरु सिंह राजा सिंह रानी 1600 सिंह राजा सिंह रानी चलाइ हिँड्ने, हिमाल पर्वत खेली हिँड्ने, साथै हिमाल चुली डाँडा डाँडा काँडा मेरो गुरु खेली हिँड्ने, 108 रुद्राक्ष माला लाई हिँड्ने, बुद्ध चित्त माला चण्डमुण्ड माला लाई हिँड्ने, महाकाली चलाइ हिँड्ने, भद्रकाली गोरखकाली चलाइ हिँड्ने मेरो गुरुलाई आजको दिन सम्झी ल्याउँदा बुझाइ ल्याउँदा मेरो गुरुलाई क्षमा मागे मेरो गुरु। मबाट भुलचुक मबाट कुनै गल्ती भए मलाई माफ दिनु गुरु। मैले तपाईलाई सेवा दिन सकिनँ होला, तपाईलाई मैले भनेको जस्तो ठाउँमा मैले केही गर्न सकिनँ होला गुरु। अब गर्दै जानेछु। तपाईँको त्यो सूर्यको जस्तो तेज भएको शक्ति मेरो शरीरमा प्रवेश भएको छ गुरु। मेरो दायाँ कुमा बायाँ कुमा मेरो गुरु बसेको छ, मेरो शिरमा बसेको छ मेरो गुरु महादेव गुरु बस्नु भयो। लौ त परमेश्वरी तपाईँ परमेश्वरी मेरो घरका सिंही भूमि परमेश्वरी ऐरीनाग बैरीनाग परमेश्वरी, लौ त परमेश्वरी मेरो बाउबाजेले मानि आएका गुनी आएका परमेश्वरी, बाह्र मष्ट कुलकुलाइनी परमेश्वरी मलाई साथ दिई आउनु परमेश्वरी। यसै मन्दिरका मोठ मन्दिरभित्र परमेश्वरी जो दिन दुखी आए पनि परमेश्वरी उसको काम कार्यहरूलाई सफल गरिदिनुहोस् परमेश्वरी। हजार घोडामा चढेको जस्तो बल दिनुहोस् परमेश्वरी। लौ त परमेश्वरी भीमसिंहको जस्तो बल दिनुहोस् परमेश्वरी। चन्द्रमा सूर्य जस्तो उज्यालो परमेश्वरी अनुहार बनाइ ल्याइदिनुहोस् परमेश्वरी। कुनै परमेश्वरी दिन दुखी आयो भने परमेश्वरी उसको परमेश्वरी रोग भेद छेदहरू सबै नष्ट गरिदिनुहोस् परमेश्वरी। आजको दिनबाट तपाईँको परमेश्वरी दिव्य शक्ति परमेश्वरी अझै यो केन्द्रभित्र परमेश्वरी यो मन्दिरभित्र तपाईँको बास रहोस् परमेश्वरी। तपाईँको परमेश्वरी तपाईँले दिएको अर्ती ज्ञान, तपाईँले दिएको बुद्धि विवेक परमेश्वरी सधैँभरि सबैलाई छायोस् परमेश्वरी। हे परमेश्वर, लौ त परमेश्वरी सङ्गो
राखेको तपाईँ परमेश्वरी यसै बाला दाङ्ग्रेको परमेश्वरी घरका कुलकुलाइन साक्षी शक्तिशाली देवी देवता परमेश्वरीलाई तपाईँले सर आएर भन्नु पर्यो। केही तपाईँलाई दुख बिराम छ भने पनि तपाईँले भन्नु पर्यो, मलाई यस्तो भएन भनेर भन्नु पर्यो परमेश्वरी। न तपाईँको थानमा छोइछाइ भएर न कसैले केही गरिदिएको छ कि परमेश्वरी सर विचार गरेर लिएर आउनु पर्यो परमेश्वरी। धेरै पछि तपाईँलाई बोलाएर तपाईँलाई चलाएर खेलाएको छ परमेश्वरी, पोत्ने तिथि बनाएर परमेश्वरी दुख मन नमानिकन परमेश्वरी तपाईँले भन्नु पर्यो परमेश्वरी। ल
सुनबाद दुलाल है।
सुनपाती धुप सुनपाती धुप पनि छिटो लिएर आउनु, यहाँ म बनाउँछु। लाइटर ल्याउ त, रसुन लाइटर
हो।
हजुर
के
सुनपाती नि फेरि यता लेकाकै सुनपाती पर्यो नि।
लेखको लेख
परमेश्वरी तपाईँलाई सुनपाती धुप परमेश्वरी।
सुनपाती धुपले ल रोकथाम गर्नु पर्यो। काहीँ केही दुख पिर हुन लाग्यो, काहीँ हानि हुन लाग्यो भने पहिल्यै सङ्केत दिनु पर्यो, भन्नु पर्यो।
भन्ने मेरो अघि पछि खेल्ने मेरो देवी देउतालाई धुप धरो किन दिनस् मेरा विषा त पनि यसको शरीरमा माग्न खान खोज्छन्।
सुरा
लौ परमेश्वर सबैलाई दिउला परमेश्वर, धुप धुवार दिउला परमेश्वर। तपाईँ सुन झाँक्री परमेश्वरी दिइराखेको पनि छ परमेश्वरी, तपाईँले सत्य तथ्य गराएर लिएर आउनु पर्यो परमेश्वरी। हो यस्तै थाहा नभएका कुराहरूलाई तपाईँले फुटाएर लिएर आउनु पर्यो परमेश्वरी। तपाईँ परमेश्वरी सत्यका सुन झाँक्री परमेश्वरी। ल परमेश्वरी तपाईँलाई पनि केही दुख बिमार छ कि परमेश्वरी तपाईँले सर लिएर आउनु पर्यो फुटाएर परमेश्वरी।
चामलले त
यहाँ छ है।
लौ है, सुन्दै जाऊ, बुझ्दै जाऊ, यसै उत्तर पूर्व पश्चिम दिशाबाट केही जान्ने सुन्नेले यसका देवी देउता बन्न लागेको हो देखे त्यसैले हो र उसले त नाक पास बन्द रहेछ शर्मा खेलाइ जिउ भन्ने काम गर्दा रहेछ। त्यो त कहिले आउँ कहिले जाउँ भनी बसे को हो छ है शुद्धै जानु बुझ्दै जानु हो कसले भन्यो हो भन्ला म त यसै बाला को हो सरी रैमा आज यसो हो बुद्ध खेरी 14 वर्ष उमेर रैमा यसलाई कहाँ जाउँ के गरौँ हुन्थ्यो हो यसलाई मैले आज यसको आङमा चढेको हो 14 वर्ष भयो हो तर यसले त वीरलाई पूजा गर्दा रहेछ बलि दिने धुप हाल्दा पहिला वीरलाई दिने यो त भोन म मान्ने छैन म त सुन झाँक्री भन्ने जेठो बाटो बुझ्ने मै हो म त सुनकै अस्त्र सुनकै वज्र सुनकै ढ्याङ्ग्रो हो सुनकै दरबारैमा बस्ने मेरो हो दरबार माथि सात तल मुनि सातै तल मुनि बस्ने म त मलाई राम्रो हो मानभाउ हो पनि छैन म त यसै बाले डाङ्ग्रे को हो सरी रैमा आउँदा यसलाई कहाँ जाउँ हो के गरौँ हो हंस उडाइ लाने छाला छङ्गे रोमा लैजाउँ हो के भिर पाके रोमा लैजाउँ हो के भएको थियो हो हावा हुरी पानी पर्दा आकाश गडङ गुडुङ गर्दा यसलाई त मैलाई नै वज्र हाने जस्तो पर्ने मै हो के गर्छ भने कसो गर्छ भने तर मेरो थान थलो पनि यसले राखी दिएन मलाई बोलाउने मलाई भुलाउने मलाई यसले जहिले पनि जिस्काउने यसले सत्य बोल्दा यसले जे बोल्दा पनि पुऱ्याइ दिएको मैले हो नि मैले हो नि तर यसले कहिले पनि मलाई बुझिएन कहिले पनि मानभाउ दिए नि म त यसको घर घडेरीलाई अहिले पनि कुर्दै बसेको हो छु नि यसले आउँछ त्यहाँ कहिले काहीँ मन मोठ बन्दी हेर्ने ओर्ने डुल्ने कहाँ छ के छ केही सोच्दै ननी मुख पनि यसले के बोलौँ के भनौँ हुँदै हिँड्छ कहिले एक्लो एक्लो मन हुन्छ कहिले कहाँ जाउँ के गरौँ हुन्छ के भनौँ कसो बुझौँ कसलाई सुनाउ हुन्छ। यसले जुठो पिठो यसले न राम्रो राम्रो छुटाउ न सक्नु नै यसको शक्ति हिँड हुँदै जाने छ हेरी जानु बुझी जानु। यसलाई त 18 वर्ष उमेरैमा साँच्चै शिवजीको दर्शन पाएको व्यक्ति हो नि।
परमेश्वरी, तपाईँले त्यसो भन्नु हुँदैन परमेश्वरी, तपाईँले रक्षा गर्नुपर्छ परमेश्वरी।
यसले त 18 वर्षको हो बेला यसको पुर्नेको हो दिन मध्ये रात 1 बजे यसलाई साँच्चै शिव पार्वती गणे पनि मलाई यसले दिए पछि मलाई सुन पातेको धुप पछि दिने रहेछ। म त हेला म परे तर पनि केही छैन। सोची जानु बुझी जानु यसले भनेको कुरा एक दिन पुग्दै जाने छ। मैलाई यसले हेला गरे पनि म यसलाई साथ दिने छु तर धेरै समय छैन मनी मेरो समय को हो जति नेमको पालन गर्छ त्यति दिन सम्म यसको शिरमा बस्ने छु नि। 12 सूर्य हुँदा यही बालाले कुनै चिजमा यसले मतलब गरेको छैन। सुनि जानु बुझी जानु यसै ठाउँ यसै स्थानबाट एउटा कुरा भन्ने छु नि। संसारैको सबै भन्दा शक्तिवाला शिव लिङ्ग कहाँ छ कहाँ छ के छ भनी कुनै जान्ने सुन्ने लेनी पत्ता लान यसै इन्द्रावती दोभान भोसे कोसी दोभा नैको टिन्टा त्रिशूल टिन्टा शिव लिङ्ग त्यहाँ तिनै खोला को हो दोबा नैमा बसिरहेको साँच्चै महादेव गोसे गुन्डा भैरव गुन्डा नौलिङ।
गौरी शङ्कर हिमालको जसलाई महादेवले लिन को लागि तिनै दोबान महादेवको स्वरूप छ है। कसले खोज्ने, कसले ल्याउने, कसले मान्ने, म त त्यो ठाउँमा कुन छ मलाई बोलाउने, कसले देख्ने, म त धेरै जमिन मुनि पाँच घर भन्दा अग्लो ठाउँ मुनि बसी रहेको छु है। मेरो नाम के भन्ला तिन दोवान महादेव तिनै नेत्र महा।
परमेश्वरी भन्नुपर्ने
मेरो खुट्टे भाँच्यो कि है? एकछिन जस्तो लागिरहेछ।
क्या शिवको काटा गरेर आउने चट्टै छोड्यो। शिवको ट्याक्क काटा गरेर आइराखेको बेलामा भएको ठाउँमा काटा गरेर आयो चट्टै छोड्यो।
के छ अरे है शिवको
शिवको साक्षात देवदेवता शिवगुरु नै हुन्।
पाँच यस्तो घरको पाँच घर दिने भने होइन, त्यति बेला
इन्द्रावती नदीको
ठ्याक्कै भन्न आँटिसक्यो
धोप दिन मिलेन अरे होइन, धोप दिन मिलेन अरे होइन। पहिला मान भयो, मान भयो पुगेन।
पहिला कुल्ला दिनुपर्ने, वीरलाई चाहिँ बुझायो अरे।
पहिला कुल्ला भन्दा नि वन झाँक्रीलाई बुझाएर अनि त्यसपछि सुन झाँक्रीलाई बुझाएर पितृलाई बुझाएर अनि कुल्ला बुझाएर अनि त्यसपछि
लास्टमा चाहिँ वीरलाई बुझ्नुपर्ने, अगाडि नै वीरलाई त्यो अहिलेको लास्टको चाहिँ त्यो चाहिँ
देवताहरूले त म भन्दा ठुलो, तँभन्दा उच्च त्यही हो देवता।
सुन झाँक्रीलाई चाहिँ लास्टमा दियो।
एउटा पाए एउटा बिचमा
है। त्यो अहिलेको कि काइटा कैरानीले के भन्न आँट्यो
नि शिवको
तर जेक दाइ, तर यार भगवान साक्षी भई तीन दोबान भनेको यो सुनकोशी होइन,
हजुर
भोटेकोशी सप्तकोशी
अनि इन्द्रावती ठ्याक्कै तीन दोबानमा महादेव चाहिँ साक्षेप मुनि छ अरे क्या, अझै कसैले पत्ता लगाउन सकेन।
छ त त्यहाँ
यस्तो घरको पाँच घर
ट्याक्कै काटा गरेर आइसकेको थियो। ठ्याक्कै
मलाई त्यहाँनिरबाट चाहिँ ताने ताने क्या त्यतापट्टि, यता हेर भनेर पुरै उताबाट चाहिँ दिव्य शक्ति आएको क्या, ट्याक्कै त्यो दोबान दोबान जाँदो रहेछ क्या त्यहाँबाट।
बिचमा छ त, दुई दोबानको तिरमा छैन त।
अनि त्यहाँपछि उता गौरीसँग
यता इन्द्रावतीबाट
यताबाट भोटेकोशी, यतापट्टिबाट त्यो सुनकोशीको बिचमा छैन त, छ त बिचमा त, इन्द्रावती बिचमा।
यस्तो घरको पाँच घर होइन, त्यो ठ्याक्कै भन्न आँटिसक्यो।
दर्शन गर्न जानुपर्छ त्यहाँ एकचोटि, अनि त्यहीँ गएपछि थाहा हुन्छ सबै कुरो है।
वारीपट्टि होइन पारीपट्टि भित्तामा छ यो भयो दोबान होइन।
यता र यता तिनवटा दोकान भयो, यो साइडमा छ कि।
यस्तो घरको पात तल आउने
त्यो ठ्याक्कै त्यो नै छुटाउन आँटिसकेको त ठ्याक्कै लास्टमा
रोकिदियो।
रोकेर त्यहाँ चाहिँ तान्नु।
अर्कै चढ्दै अर्कै चढ्दै।